आउनुपर्ने 24 घन्टा काम हो। पीएमले चाहनु भने 24 घन्टामा हत्यारा अपराधी होइन भ्रष्टाचारी जेलमा हुनुपर्ने हो। 2 हप्ताभित्र पनि
हामीले एउटा मुभमेन्ट हो, हाम्रो कुनै रियल छैन, हामीले कुनै गृहमन्त्री हाम्रो बा, प्राइम मिनिस्टर हाम्रो आमा, हामीले बाबा खाइसक्यो, विश्वास छ। पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु होला।
सुन्नु, नमस्ते सबैजना साथीहरू।
नदेखेको मान्छे कसरी चाहिँ जेनजीको लिडर हो भनेर लिङ्क गर्नु त्यो अगाडि गयो।
अलि पछाडि पछाडि बस्नु न है, अलि पछाडि पछाडि बस्नु न यार, पछाडि पछाडि आउनु न यार, केटा हो। मुखमै छिराउनु।
सुधार गुरुङ, तँलाई वार्निङ, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेताको हात छ त्यहाँसम्म पुग्नु, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेता
बहिनी एकछिन, बहिनी।
भ्रष्टाचारी च्यालेन्ज सारा नेपाली अन्धभक्त भएको छ।
दिदी,
जेनजीको कोही लिडर छैन, एउटा लिडर मऱ्यो भने सारा जेनजी कसरी हट्छ?
अनि अब यसमा हामीले गृहमन्त्रीज्यूले आज बेलुकासम्ममा छानबिन समिति बनाएर आज बेलुका सबैलाई थाहा हुने हिसाबले सबै कुरा सार्वजनिक गर्छौँ भन्नुभएको छ। अहिले प्रधानमन्त्रीसित मिटिङ छ भन्नुभएको छ। हाम्रो मागहरू यथाशीघ्र छिटोभन्दा छिटो सम्बोधन गरेर घाइते भएका सबै चाहिँ
ल छोटो गरिदिनु न यहाँ।
घाइते भएका सबै साथीहरूलाई चाहिँ छिटो
भयो। ए नानी अगाडि आउनु। ए बहिनी
उपचार गर्ने र मृतक परिवारहरूलाई क्षतिपूर्ति दिने हिसाबले भएको छ भनेर भन्नुभएको छ।
नानी ल नानी अगाडि आउनु।
हामी रियल घाइतेहरू
जेनजीहरूको डुप्लिकेट निस्केर होइन मौकाको फाइदा उठाइरहेको छ।
रियल जेनजी हामी हो, हामी हो रियल जेनजी। हेर्नुहोस्, यहाँ जेनजीको कुरा, यहाँ आएको साथीहरू हाम्रो तमामहरू साथीहरू छन्। रियल जेनजीको नाममा यहाँ घुसपेट भएर जेनजीको कुराहरू गर्ने तत्त्व घुसेको छ। यसमा हामीले सचेत गर्ने, हामीलाई चाहिने विभिन्न कुराहरू गर्ने काम गरी हुँदैछ। जेनजीका मागहरू यथाशीघ्र सम्बोधन हुनुपर्छ र जेनजी भनेको रियल जेनजी हामी हो।
अहिले सोसल मिडियामा आएर मान्छे अगाडि आएर
मेरो राममणि राई भाइ।
हामीलाई आशा र विश्वास छ कि हाम्रो गृहमन्त्रीले हामीहरूको माग पुरा गर्छ भनेर एकदम पूर्ण रूपले विश्वास छ। फेरि हामीहरूको जुन माग छ नि, माग छ,
विचार किन राखेन? फ्रन्ट लाइनमा गोली खाइरहेछ, फ्रन्ट लाइनमा हाउस भवन अगाडि हामीले गोली खाइरहेको छ, हामीले कुरा राखिरहेको छ।
पछाडि गर्नु न यार, लास्टै भएको त यार।
तिनीहरू जो जो अहिले माथि छन्, म नाम लिन चाहन्न, म आफूलाई थ्रेटमा राख्न पनि चाहन्न। जो जो माथि छन् सबैले देखाएको छन्, जेनजीको लिडर को हो भनेर सबैले देखाएको छन्। तर मलाई लाग्छ त्यो जेनजी र हामी सबै घाइतेलाई लाग्छ, म घाइते भएर रिप्रेजेन्टेटिभ भएर बोल्दैछु र जेनजीको पनि रिप्रेजेन्टेटिभ नै भएर बोल्दैछु। मलाई लाग्छ रियल जेनजीहरू हाइज्याक भएको छ, रियल जेनजीहरू डाउन भएका छन्, उनीहरूको भोइसलाई विचारेको छ भन्दै हुन्छ। जब हामी हस्पिटलमा थियौँ, जब हामी हस्पिटलमा हाम्रो चोटसँग लड्दै थियौँ, उहाँहरूले प्राइम मिनिस्टर सेलेक्ट गरिसक्नुभयो न हामीलाई थाहा छ। त्यही भएर मैले गृहमन्त्रीज्यूलाई पर्सनली पनि राखेको छु र हामी सबै ग्रुप अनुसार पनि राखेका छौँ। जो जो यहाँ जेनजी बनिरहेको छ नि, त्यो जेनजी फेक जेनजी हो अथवा जेनजी भए पनि तिनीहरूले हाम्रो टाउकोमा टेकेर आएछन्। हामी फर्स्ट टाइम गृहमन्त्रीज्यूले के भन्नुभयो भने, फर्स्ट टाइम तपाईँहरू जस्तो घाइते आउनुभयो, मलाई खुसी लाग्यो। नभए यहाँनिर तिमी हजुरहरूको टाउकोमा टेकेर आउने कति आए, कति देखे, पावर लगाएर आउने, फर्स्ट टाइम तपाईँलाई देखेँ, हामी घाइतेहरूलाई देखेँ, मलाई खुसी लाग्यो भन्नुभयो र म अगाडि पाइला चलाउँछु भन्नुभयो। उहाँले कति आफ्नो बोलीमा कति सत्यता छ, मलाई नै थमथमाउनुलाई भन्नुभएको मलाई थाहा छैन, त्यो भोलिको दिन हेरौँला। तर अझै पनि मलाई नराम्रो लागेको र निराशा लागेको, हामी सबै घाइतेलाई निराशा लागेको कुरा भनेको चाहिँ जेनजीको लिडर बनेर जो आइरहेछन् त्यो विदेशी संस्थामा बिकेर, विदेशी संस्थाको फन्डले लिएर आएर अथवा कुनै पार्टीमा संलग्न भएर सबैजना दुई चारवटा घाइतेहरूलाई पनि तिनीहरूले संलग्न गराएर ताकि सबै घाइतेको बोलीलाई बन्द गर्न सकोस् भनेर आइरहेका छन् नि, तिनीहरूले खबरदारी यो गर्नुपर्छ कि हामी अझै पनि रियल जेनजी छौँ, हामी रियल जेनजी भोलि उठेर आउनेछौँ। तपाईँहरूले त्यसको लागि कसरी जवाफ दिनुहुन्छ त्यो रेडी गरेर राख्नु होला। तपाईँहरू खबरदार छ, तपाईँहरू हामी रियल जेनजी, रियल घाइते अमर शहीद जो जो छन् उहाँ मृतकको परिवार जो जोलाई पनि राम्रोसँग कन्ट्याक्ट नगरी माथि जाने, सत्ता के अरे जेनजीको आडमा हाइज्याक गरेर उहाँ आफ्नो आफ्नो पावरको लागि, आफ्नो महत्वाकांक्षाको लागि माथि जान्छ भने हामी छोड्नेवाला छैनौँ। हामी एउटा गोली खाएको छ भने 8वटा गोली खाएको छ मेरो साथीले, अर्को साथीले पेटमा 8वटा गोली खाएको छ, 8वटा गोली खान फेरि 16वटा गोलीको छड्रा कि त छातीमा गोली खान पनि तयार छौँ। तर खबरदार छ, फेक जेनजीलाई खबरदार छ।